सबै नेपालमा रहने सबै नेपालीहरूको समान अधिकार कायम गर्दै उहाँहरूका समस्याहरू समाधान गर्नको निम्ति अहिले हामीले यो भूमि समस्या समाधान आयोग बनाएर काम गर्न अगाडि बढिरहेका छौँ। र अब जनतालाई मैले भोगचलन गरेको जग्गा मेरो भएन, मैले आफ्नो व्यक्तिगत रूपमा स्वामित्व ग्रहण गर्न पाइनँ भन्ने अवस्थाको अन्त्य गर्नको निम्ति हामी यो कामको सुरुवात गरिरहेका छौँ। अहिले देशभरि हेर्दा अहिलेसम्म हामीले प्राप्त गरेको डाटामा 11 लाखभन्दा बढी परिवारहरू भूमिहीन, दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित गरी छन्। यो अझै बढ्न सक्छ, किनभने सम्पूर्ण जिल्ला सम्पूर्ण पालिकाहरूमा यो कार्य थालनी भएर फर्म भरेर डाटा निकालेको अवस्था छैन। त्यसकारण अझै यो सङ्ख्या बढ्ने भएको हुनाले कुल नेपालको जनसङ्ख्याको 20% भन्दा बढी अहिले पनि भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित भएको कुरा जगजाहेरै देखिन्छ। त्यसकारण यो समस्या हल गरेर सदाको निम्ति जनतालाई अपनत्व कायम गर्दै आफ्नो आर्थिक स्थिति सुधारमा लाग्नको निम्ति र राज्यले अगाडि सारेका निर्दिष्ट गरेका कुराहरूलाई सहयोग पुर्याई मुलुकलाई समृद्ध बनाउनको निम्ति यो आयोगले गर्ने काम एउटा कोसेढुङ्गा साबित हुनेछ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ भन्नुहोला भने विभिन्न बेला यहाँ प्रश्न उठ्ने गरेका पनि छन्।